खोली हेरौँला, दैवले नै अन्धकार बनायो, अर्को जुनी संसार हेरौँला। अन्धकार छाउँदा आफन्तको सहारा नपाउँदा मनको आँखा खोली हेरौँला। हुँदैनन्, कति ठाउँमा होटलमा कोठा हुँदैन भन्नुहुन्छ, कति ठाउँमा धेरै कुरा अब आउँछन्, अवश्य हामीलाई समस्या धेरै हुन्छन्, धेरै कुराको समस्या पर्छ।
पैसा सङ्कलन गरेर अब हामी आफै अब यस्तै पालिने, सबै मिलेर बाँच्ने बचाउने त्यही हो।
एनजिओ, आइएनजिओ, नेपाल सरकार कुनै पनि सङ्घ संस्थाको सहयोग नभएको हुँदा हजुर जस्तै व्यक्ति व्यक्तिको सहयोगले चलिरहेका छौँ, बाँचिरहेका छौँ भन्नुपर्छ। तसर्थ सम्पूर्ण यस पल्टार गाउँ निवासी बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, आफ्नो व्यस्ततालाई केही समयका लागि थाती राखेर हाम्रा प्रतिभाहरू सुनेर साथ दिनुहोला भन्न चाहन्छौँ। आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अशक्त, अपाङ्गता, दृष्टिविहीन भएका व्यक्तिहरू, प्रकृतिले पनि ठगिएका, भाग्यले पनि ठगिएका, भगवानबाट पनि ठगिएका व्यक्तिहरू भन्नुपर्छ। तसर्थ हामी म रूपन्देही जिल्ला बुटोलदेखि।
कहाँदेखि आउनुभयो तपाईँ? ए, बुटोलबाट आउनुभयो।
हजुर सर।
कहाँ कहाँ घुम्दै यो तपाईँ गुल्मी जिल्लाको वामी मुसिकोट नगरपालिकामा आउनुभएको छ?
हामी बुटोलदेखि पाल्पा हुँदै गुल्मी जिल्लाको तमघास हुँदै शान्तिपुर हुँदै गुल्मी जिल्लाकै वामी टक्सारमा आइपुगेका छौँ सर।
के के गर्नुहुन्छ तपाईँ यसरी घुम्दै फिर्दै हिँड्दा, के के गरेर हिँड्नुहुन्छ?
हामी यसै घुम्दै फिर्दै हिँड्दाखेरि हाम्रो यो सडक सङ्गीत भन्नुपर्छ, यो सङ्गीतलाई नै अगाडि बढाइरहेका छौँ भन्नुपर्छ।
तपाईँ गीतहरू गाएर होइन, कसैबाट सहयोगहरू सङ्कलन गरेर अनि त्यो रकमले के गर्नुहुन्छ तपाईँहरू? कुनै संस्थामा हुनुहुन्छ कि?
हामीले हजुर संस्थामै छौँ।
कुन संस्था?
हाम्रो रूपन्देही दृष्टिविहीन आय आर्जन भजन तथा सांस्कृतिक समूह भनेर हामीहरूले संस्था खोलेका छौँ। हामी दृष्टिविहीनहरू यसरी नै सङ्गीत गरेर आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्दै हामी दृष्टिविहीनहरू पहिला 3जना मात्रै थियौँ, त्यसपछि 4जना भइयो, गर्दै अगाडि अगाडि बढिरहेका छौँ।
तपाईँको समूहमा तपाईँ यहाँ अहिले चारजनाको समूह देख्छौँ हामी होइन, र अरू पनि हुनुहुन्छ कि साथमा, र अरू तपाईँको अफिसमा हुनुहुन्छ कि?
हामी यहाँ 5जना छौँ दृष्टिविहीन।
हजुर।
एकजना गाडी चालक हुनुहुन्छ। हामी दृष्टिविहीन हाम्रो संस्थामा भन्दा अझै 3जना अझै थप हुनुहुन्छ। अस्ति तमघासबाट पठाइयो साथीहरूलाई।
यसरी हिँडिरहँदा चुनौतीहरू के के छन्, समस्याहरू के के छन्?
धेरै कुराको समस्या पर्छ हामीलाई। अब हामी देख्न सक्दैनौँ। हामी कतिपय बजारहरूमा एक त बस्ने क्रममा पनि धेरै गाह्रो हुन्छ, अप्ठ्यारो, होटल पाउँदैनन्। कति ठाउँमा होटलमा कोठा हुँदैन भन्नुहुन्छ, कति ठाउँमा धेरै कुरा अब आउँछन्, अवश्य हामीलाई समस्या धेरै हुन्छन्, धेरै कुराको समस्या पर्छ।
तपाईँको जिन्दगी जुन एउटा अलि दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्न सक्नुहुन्न, त्यसमाथि तपाईँले धेरै एकदम अप्ठ्यारो अँध्यारो जिन्दगी जिरहनु भएको छ होइन?
हजुर
त्यही सम्बन्धमा एउटा कुनै तपाईँले जुन अहिले गीत गाउँदै हुनुहुन्छ, आफ्नो कथा व्यथाहरू प्रस्तुत दिँदै हुनुहुन्छ, एउटा गीत हामीलाई सुनाइदिनुहोस् न।
हजुर, मैले ठिकै छ, म एउटा आफूले आफ्नै शब्द सङ्कलन भन्दा पनि साथीहरूले गाएकै गीत हो, अपाङ्ग सम्बन्धी नै छ। म गाउन गइरहेको छु, छोटो मिठो सानो टुक्का है। हे सारा संसार अन्धकार छाउँदा, आफन्तको सहारा नपाउँदा, मनको आँखा खोली हेरौँला, खोली हेरौँला, दैवले नै अन्धकार बनायो, अर्को जुनी संसार हेरौँला। अन्धकार छाउँदा आफन्तको सहारा नपाउँदा मनको आँखा खोली हेरौँला, खोली हेरौँला। दैवले नै अन्धकार बनायो, अर्को जुनी संसार हेरौँला। हे 2 वर्षको उमेर थियो, सारा संसार नदेख्ने भइदियो, मनको आँखा खोली हेरौँला, खोली हेरौँला। दैवले नै अन्धकार बनायो, अर्को जुनी संसार हेरौँला। उमेर थियो, सारा संसार नदेख्ने भइदियो, मनको आँखा खोली हेरौँला, खोली हेरौँला। दैवले नै अन्धकार बनायो, अर्को जुनी संसार हेरौँला।
अनि दाइ, तपाईँ घरमा को को हुनुहुन्छ?
मेरो घरमा ठ्याक्कै भन्नुपर्दा मेरो दुईटा छोरा, श्रीमती। म पहिला देख्ने मान्छे, म पहिला दिल्ली पनि जागिर खाएको, म पछि गएर मेरो दृष्टि गुमेको, आँखामा जलबिन्दु भएको कारणले गर्दाखेरि मेरो आँखाको नसा सुकेर दुवै आँखा बन्द हुन पुगेको।
ए, तपाईँलाई अहिले उपचारको सम्भव छैन?
उपचारको सम्भव त अब नयाँ प्रविधि आएको छ छैन पनि, आएको छ होला पनि होइन। अब स्थिति त्यसमा घरमा अलिकति समस्यै छ। केही मेरो विचार त थियो काठमाडौँ गएर फेरि एकचोटि नयाँ प्रविधि आएछ भन्ने मैले जानकारी पनि पाएको थिएँ। एकचोटि बुझ्नलाई जान काठमाडौँ पनि पर्ने हो। अलिकति समस्यै छ, अब अलिकति स्थिति कमजोरै छ भएको कारणले गर्दाखेरि स्थिति कमजोरै छ भए।
कति वर्षका छोराछोरी हुनुहुन्छ तपाईँ?
मेरो चाहिँ एउटा छोरा 20 वर्षको, एउटा चाहिँ अहिले 15 वर्षको।
हजुर, के के गर्नुहुन्छ छोराछोरीले?
छोराहरू पढ्दैछन्।
तपाईँको नाम के भन्नुभयो?
मेरो विष्णु प्रसाद ढकाल, घर मेरो नवलपरासी बर्दघाट, बर्दघाट नगरपालिका।
हुन्छ, हामी फेरि एकजना दिदीसँग कुराकानी गर्छौँ। नमस्ते दिदी,
हजुर नमस्ते, मेरो नाम इन्दिरा थापा छेत्री,
तपाईँको नाम? इन्दिरा थापा छेत्री। घर कहाँ तपाईँको?
मेरो पाल्पा रुपीकोट 3।
कति भयो तपाईँ यो समूहमा यसरी गीत गाउँदै हिँड्न लागेको?
हामी यसरी गीत गाउँदै हिँड्न लागेको त 71 सालदेखि हो।
71 साल। को को हुनुहुन्छ घरमा तपाईँ?
हजुर, मेरो घरमा बुवा आमा हुनुहुन्छ, भाइ बहिनी छन्।
अनि तपाईँको विवाह भएको छैन है?
छैन। हजुर,
अनि यसरी गीत गाउँदै हिँड्दा तपाईँलाई कतिको समस्या छ?
समस्या त हुन्छ, अब जीवन सङ्घर्ष हो है, सङ्घर्ष गर्दै हिँड्दा समस्याहरू हुन्छन्। अब बाटोमा अब यस्तै सडक सङ्गीत गर्दै हिँड्ने हो, त्यही हो। अघि दाइले भनिसक्नुभयो, होटलहरू पाउनु गाह्रो हुन्छ, पाइहाल्यो भने पनि कोठाहरूको समस्या हुन्छ, शौचालयहरूको समस्या हुन्छ। अब अपाङ्ग मैत्री छैन हाम्रो देशमा खासै है, त्यही हो।
अलिक गाह्रो छ। अनि यसरी पैसा सङ्कलन गरेर के गर्नुहुन्छ?
हजुर, पैसा सङ्कलन गरेर अब हामी आफै अब यस्तै पालिने, सबै मिलेर बाँच्ने बचाउने, त्यही हो।
आफूले खाना लाउन पुग्नुहुन्छ? धौधौ
ठिकै धौधौ नै हुन्छ। अब यसरी सबै ठाउँमा भने जस्तो हुन्न है, किनभने अब धेरै साथीहरू अब लगभग अपाङ्गहरूको अब अहिले दृष्टिविहीनहरूको पेसा नै जस्तो भइसक्यो है। अब कतिपय साथीहरू पढेको पनि हुनुहुन्छ, पढेर पनि रोजगार पाउनुहुन्न है, नपढेको नपढेकै भइयो। अब हामीले पनि सिपहरू त जानेका छौँ, अब सिप जानेर पनि हाम्रा सिपहरूको कदर हुन्न है, अनि बजार व्यवस्थापन हुन्न। त्यो हुँदाखेरि
तपाईँ गीत गाउनु बाहेक अरू के पनि गर्नुहुन्छ? अरू के के छ?
गीत गाउनु बाहेक हामी अगरबत्ती बनाउन आउँछ, साबुन बनाउन आउँछ, अनि हर्पिक फिनाइलहरू, म त कपडाहरू पनि बुन्न आउँछ है। तर आर्थिक अवस्थाको कारणले गर्दा अब केही पनि गर्न सकिएन, बजार व्यवस्थापन पनि भएन है, अनि यसरी हिँड्न बाध्य भइयो।
तपाईँ अगरबत्ती बनाउन अनि कपडा बुन्न सजिलो हुन्थ्यो होला नि होइन?
हुन्थ्यो नि, अब बजार व्यवस्थापन भए त मजाले बसेर काम गर्नुहुन्थ्यो। ती सामानहरूले बिक्री हुने ठाउँ पाए त काम गरी खान नै राम्रो हुन्थ्यो। यसरी अब यसरी हिँड्दा गाह्रै हुन्छ यी, अब यसरी हिँडेको है, यो मौसम यस्तो हुन्छ, अब उठ्दैन, बजेट उठ्दैन, उस्तै पऱ्यो खान पनि धौधौ हुन्छ के।
गाडी खर्च पनि।
गाडी भाडा नि चाहियो, गाडी अब तेल भाडा नि चाहियो है, सबै चाहियो के। अनि त्यसमा हामी सब कोहीलाई के भएको छ, कोहीलाई के भएको छ, बिरामी पनि छौँ, खासै स्वास्थ्य पनि ठिक हुन्न क्या अब यसरी हिँडिरहँदा है। त्यस्तै हो।
अनि तपाईँको जन्म नै यस्तै हो या पछि
म जन्मै हो, जन्मजातै यस्तै हो।
यस्तै हो है? उज्यालो के भन्ने तपाईँलाई अनुभवै छैन?
अलिअलि पहिला अलिअलि देख्थेँ, पछि त घट्दै घट्दै गयो कि, हजुर थोरै देख्थेँ अनि घट्दै घट्दै गयो।
तपाईँ यो संस्थामा आउनुपर्छ र यसरी गीत गाएर आफ्नो जीवन निर्वाह गर्छु भनेर कसरी सोच्नुभयो?
साथीहरू पहिला घर बस्दा एक्लै हुने है, अब एक्लै भए नि, एक्लै हुँदा दिमाग के हुने हुने के, मानसिक रोगको समस्या पनि हुने कि, डिप्रेसन हुने है। अनि साथीहरूसँग बसे त आफू जस्तै अरू पनि हुन्छन्, समस्या मिल्छ है। अनि त्यसरी घर बसेर एक्लै बसेर कुनामा बसेर भाग्यलाई दोष लाउँदै रुनभन्दा त उस्तै उस्ता साथी जुटेर हिँडेपछि कुनै ठाउँमा त चेतना पनि जाग्छ, अपाङ्ग पनि अब मानव हो, उसमा पनि खुबीहरू हुन्छन् भन्ने कतिपय ठाउँमा त बुझ्छ। हामी यो सडक सङ्गीतमा अब एउटा चेतनामूलक तरिकाले पनि हिँडेको हो है। अब त्यो हुँदा घर बस्नुभन्दा जुटेर हिँड्दा राम्रो हुन्छ भन्ने लाग्यो। अनि त्यसपछि साथीहरू जुटेर यसरी हिँडेको।
हिँड्नु सफलताको कामना, राम्रो होस् तपाईँको यात्रा।
धन्यवाद। खोटी कर्म लेख्नु नै थियो त, लेख्नु नै थियो त, अभागीलाई के जन्म दिएउ त, स्वार्थी रहेछ भावी तिम्रो मन। खोटी कर्म लेखेर निधारमा घर नगाट पार्यौ यो जीवन। लेख्नु नै थियो त, लेख्नु नै थियो त, अभागीलाई के जन्म दिएउ त, स्वार्थी रहेछ भावी तिम्रो मन। खोटी कर्म लेखेर निधारमा घर नगाट पार्यौ यो जीवन। धन्यवाद।
मेरो नाम पूर्ण तराउँ मगर, घर चाहिँ रूपन्देही जिल्ला बुटवल